साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। सप्तरीमा डाक्नेश्वरी नगरपालिका 7 ललितपुरमा मङ्गलबार 17 वर्षीय बलात्कृत किशोरीले न्याय नपाएर आत्महत्या गरेकी थिइन्। उनले बलात्कारपछि दोषीहरूको विरुद्धमा प्रहरी कहाँ उजुरी दिन जाँदा गाउँलेहरू जम्मा भई उनीहरूलाई रोकेपछि उनले सहन नसकेर आत्महत्या गरेकी थिइन्। सोमबार बिहान धानखेतीमा पानीको अवस्था हेर्न जाँदा उनको सामूहिक बलात्कार भएको थियो। उनकी आमाको अनुसार 4 जना आरोपी विरुद्ध उजुरी दिन जाँदा गाउँका मण्डलका 8-10 जनाहरू भएर उनीहरूलाई रोकी आरोपीहरूबाट 55,000 जरिमाना दिने निर्णय गरेका थिए। किशोरीले पक्षहरूको निर्णय मन नपरेपछि आत्महत्या गरेकी हुन् भनी सप्तरीका प्रहरी निरीक्षक सन्तोष खड्काले बताएका थिए। यस घटनामा दुई मुख्य आरोपीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक सन्तोष खड्काका अनुसार बलात्कारमा संलग्न मध्ये सुमन कुमार मण्डल र रञ्जित मङ्गललाई बिहिबार राति नेपाल भारत सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार घटनापछि भारत गएर बसेका उनीहरूलाई भारतीय प्रहरीसँगको समन्वयमा पक्राउ गरिएको हो। भागेर भारत गएर बसेका थिए। बिहिबार राति नेपाली सीमा क्षेत्रमा आएको खबर आएपछि पक्राउ गर्यौं, प्रहरी निरीक्षक खड्काले भने। घटनाका अन्य दुई आरोपी विष्णु मण्डल र धर्म मण्डल अझै फरार छन्। प्रहरीले पञ्चहरूमध्ये जयकान्त मण्डल, सत्यनारायण मण्डल र वासुदेव मण्डललाई मङ्गलबार नै नियन्त्रणमा लिएको छ। रकम लेनदेनमा घटना सामसुम पार्न प्रयास गरेका उनीहरूले पञ्चहरूको भेला डाकी किशोरी र उनको परिवारलाई प्रहरीमा उजुरी गर्न नपाउने निर्णय गरेका थिए। पञ्चायतीमा संलग्न अन्य पञ्च भने फरार छन्। उनीहरू सबैको खोजी भइरहेको प्रहरी निरीक्षक खड्काले बताए। यो समाचार हामीले अनलाइन खबरबाट साभार गरिएको हो।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।